हेलो साथीहरू नमस्कार। यो रेडमीको 10A model नम्बरको मोबाइल हो। यसमा नो चार्जिङको प्रब्लम छ। यसमा हामीले चार्जर लगाउँदा चाहिँ चार्ज भइरहेको छैन र म हजुरहरूलाई एकपल्ट यसमा चार्जर लगाएर देखाउने छु। ल हेर्नुहोस्, मैले यसमा चार्जर लगाएँ र यसमा कुनै पनि चार्जिङको सिम्बल देखाइरहेको छैन र यो चार्ज भइरहेको छैन। र अब हामी यसलाई खोलेर हेर्नेछौँ यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई खोल्नको लागि हामीले चिम्टी, ओपनर या पेचकस केहीले पनि हामीले यसको जुन ब्याक कभर छ यो ब्याक कभरलाई हल्का चिम्टी हालेर यो ओपनर हालेर हल्का माथि उठाउनु पर्ने हुन्छ र यसपछि हाम्रो यो नङको सहायताले यसको ब्याक कभरलाई साइडबाट हल्का उठिसकेपछि नङको सहायताले पनि यसलाई उठाउन र खोल्न सकिन्छ। र यो हाम्रो कभर चाहिँ टाइट छ, त्यसैले गर्दा हामी यसको अर्को साइडबाट पनि उठाउन गइरहेका छौँ। ल हेर्नुहोस्, मैले यसको अर्को साइडबाट पनि हल्का चिम्टी हालेर यसको ब्याक कभरलाई उठाउँदैछु र यो ब्याक कभरलाई चाहिँ हामीले साइडबाट हल्का उठाएर त्यसपछि हामीले यो तलतिरबाट पनि यसरी यसको ब्याक कभरलाई माथि उठाउनु पर्ने हुन्छ। र यो हाम्रो यो अलिकति हार्ड भइरहेको छ यसको ब्याक कभर खोल्नुको लागि, यो टाइट छ र यसलाई हामीले यसरी नै खोल्नुपर्ने हो। ल हेर्नुहोस्, यसको हामीले हल्का हल्का गरेर यसको ब्याक कभरलाई नङले माथि उठाउँदै र चिम्टीले माथि उठाउँदै यसरी खोल्दै जानुपर्ने हुन्छ। र हाम्रो यो तलतिरबाट खुलिसक्यो र अब हाम्रो यो माथितिरबाट क्यामेराको भागतिरबाट चाहिँ खोल्न बाँकी छ। ल हेर्नुहोस्, हामीले यसलाई बिस्तारै बिस्तारै यसरी चाहिँ खोल्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ब्याक कभर खुलिसक्यो र अब हामी यसमा यो जुन फिङ्गर प्रिन्ट सेन्सर छ यसमा लागेको छ, यो फिङ्गर प्रिन्ट सेन्सरको यो कनेक्टरलाई चाहिँ हामी झिक्नेछौँ। यहाँनिर दुईटा स्क्रु लागेको हुन्छ, यो दुईटा स्क्रुलाई हामीले झिकेर यसपछि हामीले यो फिङ्गर प्रिन्ट सेन्सरलाई बाहिर झिक्नेछौँ र हामीले बाहिर झिकिसक्यौँ। र अब हामी यो चार्जिङ पिसिबीको कभरलाई खोल्न गइरहेका छौँ। यो चार्जिङ पिसिबीको हामीले स्क्रुहरू खोल्दैछौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। म यस्ता खालका भिडियोहरू लिएर आउनेछु। र अब हामी यसको स्क्रुहरू खोलिसक्यौँ र अब यसको जुन माथिको यो चार्जिङ पिसिबी माथिको कभर छ, यस कभरलाई हामीले साइडबाट हल्का यो जोइन्टबाट माथि उठाउनु पर्ने हुन्छ र यो हाम्रो कभर चाहिँ खुलिसक्यो। र अब यो चार्जिङ पिसिबी माथि एउटा स्क्रु लागेको छ, यसलाई हामीले खोल्यौँ र एन्टिनाको जुन कनेक्टर लागेको छ त्यसलाई पनि खोल्यौँ र यो एउटा चार्जिङ पिसिबीमा लागेको कनेक्टर मेन पिसिबीमा जाने कनेक्टरलाई पनि खोल्यौँ र अब यसलाई बाहिर निकाल्यौँ र यो कनेक्टरमाथि यो रबरको वासर लागेको छ, यसलाई हामीले बाहिर निकाल्यौँ। र यसपछि हामी चाहिँ यो कनेक्टरलाई अब हामी यसलाई चेन्ज गर्नेछौँ। अब यसमा चाहिँ हामी यो कनेक्टर हालेर यो सेम कनेक्टर छ, यो कनेक्टरलाई चाहिँ हामी यो चार्जिङ पिसिबीमा लगाउनेछौँ। यो पुरानो कनेक्टरलाई झिकेर यस कनेक्टरलाई झिक्नको लागि हामीले हट गनको सहायता लिनुपर्ने हुन्छ। हामीलाई यो कनेक्टर झिक्नको लागि हट गन चाहिन्छ। यो हट गनले चाहिँ हिट गरेर हामीले चाहिँ यो कनेक्टरलाई बाहिर निकाल्नु पर्ने हुन्छ। र पहिला चाहिँ हामी यसको जुन पिनहरू छ पिनहरूको पछाडि चाहिँ हाम्रो यो इन्सुलेट गरेको हुन्छ, यसमा ग्लु टाइपको लगाएको हुन्छ। यसलाई चाहिँ हामीले निकाल्यौँ र अब चाहिँ हामी यसमा हल्का पेस्ट लगाएर त्यसपछि हामीले यसलाई हिट दिएर यो कनेक्टरलाई चाहिँ हामी बाहिर झिक्नेछौँ। अब हामी यो कनेक्टरमा चाहिँ हिट दिन गइरहेका छौँ। हामीले यो हट गनले चाहिँ हिट दिइरहेका छौँ र यो हिट दिएर यसको सोल्डिङ मेल्ट भइसक्यो भनेपछि यो चाहिँ कनेक्टर चाहिँ आफै माथि उठिहाल्छ। यसलाई चिम्टीले हामीले हल्का माथि उठाइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ निस्किहाल्यो, यो कनेक्टर चाहिँ निस्कियो र अब हामी यसमा यो नयाँ कनेक्टर हाल्नेछौँ यसमा। ल हेर्नुहोस्, म यसमा यो नयाँ कनेक्टर लगाउन गइरहेको छु। यसरी चाहिँ हामीले नयाँ कनेक्टरलाई लगाउने र पहिला चाहिँ हामीले यसको जुन कनेक्टरको लेगहरू छ, यसको खुट्टाहरू हामीले यसलाई सोल्डरिङ गर्नुपर्ने हुन्छ। हामीले कनेक्टरको यो लेगहरूमा सोल्डरिङ गरिरहेका छौँ। हामीले एक साइडको लेगहरूमा सोल्डरिङ गरिसक्यौँ र अब अर्को साइडको लेगमा सोल्डरिङ गरिरहेका छौँ। यसरी चाहिँ हामीले यसको पहिला चाहिँ यो जुन लेगहरू छ, खुट्टाहरू छन्, कनेक्टरको खुट्टाहरूमा सोल्डरिङ गर्नुपर्ने हुन्छ र यसपछि चाहिँ हामी यसको पिनहरूमा एक एक गरेर सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, अब म यसको पिनहरूमा चाहिँ एक एक गरेर सबै पिनहरूमा बिस्तारै बिस्तारै सोल्डरिङ गर्नेछु। यसको पिनहरू चाहिँ मसिनो हुन्छ र यो एक आपसमा टाँसिने चान्स हुन्छ, त्यसैले हामीले यसलाई बिस्तारै मसिनो आइरनले यसको पिनहरूमा सोल्डरिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको पिनहरूमा सोल्डरिङ गरिसकेँ र अब हामी यसलाई चाहिँ पिसिबी क्लिनरले वास गर्नेछौँ। मैले पिसिबीलाई झिकेँ र अब यसको लेगहरूमा चाहिँ मैले राम्ररी एकपल्ट फेरि सोल्डरिङ गर्दैछु। र अब हामी यसलाई पिसिबी क्लिनरले चाहिँ हामी ब्रसले सफा गर्नेछौँ। यसमा लागेको जुन पेस्ट छ, पेस्ट पनि सफा हुन्छ र यसमा लागेको जुन कार्बन छ, फोहोर मैला जे पनि छ, यसलाई हामीले पिसिबी क्लिनरले सफा गर्ने। यसरी चाहिँ ब्रसले सफा गर्ने। यसमा धुलो माटो केही पनि अड्किएको छ भने त्यसलाई पनि हामीले सफा गर्नुपर्ने हुन्छ र ब्रसले हामीले यसलाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म यसलाई पिसिबीलाई यो पिसिबी क्लिनरले सफा गर्न गइरहेको छु र यो हाम्रो पिसिबी चाहिँ अब क्लिन भइसक्यो। र अब हामी यो पिसिबीलाई चाहिँ यो हामी मोबाइलमा राखेर अब यसलाई फिटिङ गर्नेछौँ। यसमा पहिला यो जुन चार्जिङ कनेक्टरमाथि जुन हाम्रो यो रबरको वासर छ, यो रबरको वासरलाई लगाउँदैछौँ हामी। ल हेर्नुहोस्, यो रबरको वासरलाई हामीले लगायौँ र यसपछि हामी चाहिँ यसलाई मोबाइलमा राखेर यसलाई यसको जो एन्टिनाको कनेक्टर छ त्यसलाई राख्यौँ र यसपछि हामी यसमा एउटा स्क्रु लागेको हुन्छ, यो स्क्रुलाई कस्नेछौँ।
र यसपछि हामी यो मेन पिसिबीतिर गएको जुन कनेक्टर छ चार्जिङ पिसिबीमा, त्यो कनेक्टरलाई यसमा कनेक्ट गऱ्यौँ। र अब हामी यो माथिबाट चार्जिङ पिसिबी माथिको यो जुन कभर छ यो कभरलाई राखेर चाहिँ हामी अब यसमा स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यसमा अब चाहिँ हामी यो स्क्रुहरू एक एक गरेर सबै स्क्रुहरू कस्नेछौँ। हामीले यो सबै स्क्रु कसिसकेपछि म एकपल्ट हजुरहरूलाई यसमा चार्जर लगाएर यो चार्ज भइरहेको छ वा छैन भनेर हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, हामीले यसको सबै स्क्रुहरू टाइट गरिसक्यौँ। र यसपछि हामी चाहिँ अब एकपल्ट यसमा यो चार्जर लगाएर हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो मोबाइल चाहिँ हाम्रो चार्जिङ भइरहेको छ। र अब हामी यो चार्जरलाई झिक्न गइरहेका छौँ। र यसपछि हामीले यो जुन हाम्रो ब्याक कभर छ यो ब्याक कभरलाई फिटिङ गरेर हजुरहरूलाई देखाउनेछौँ। र पहिला हामी यो फिङ्गर प्रिन्ट सेन्सर छ, यो सेन्सरको कनेक्टरलाई चाहिँ हामी यसमा लगाउनेछौँ। यो कनेक्टरलाई हामीले यो मेन पिसिबीमा यसको जुन कनेक्टर छ यस कनेक्टरलाई राख्यौँ। र यसपछि हामीले यसमा दुईटा स्क्रु लागेको हुन्छ, यो दुईटा स्क्रुलाई कस्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो दुईटा स्क्रुलाई कसेँ। र अब हामीले यो ब्याक कभरलाई चाहिँ प्रेस गरेर यो चाहिँ बसिहाल्छ। हामीले माथिबाट यसरी राख्ने र यसपछि यसको बिस्तारै बिस्तारै सबैतिरबाट बिस्तारै चेप्दै जाने र यो बसिहाल्छ। र अब हामी यसको सिम ट्रेलाई हाल्न गइरहेका छौँ। यसको सिम ट्रेमा सिम राखेर हामी यो मोबाइलमा हाल्दैछौँ। ल हेर्नुहोस्, र अब म एकपल्ट यो चार्जरलाई फेरि एकपल्ट हालेर म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसमा चार्जिङको सिम्बल देखाइरहेको छ र यो चार्जिङ भइरहेको छ। यसको चार्जिङको कनेक्टर खराब भइरहेको थियो, हामीले यसको चार्जिङको कनेक्टर चेन्ज गऱ्यौँ र यो चार्ज भइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।